सन्दीप लामिछाने वर्ल्ड कप खेल्न अमेरिका जाँदैछन्। एक वर्ष अगाडि सन्दीपलाई बलात्कारको मुद्दा लागेपछि उनलाई क्रिकेटबाट नै क्यानले निलम्बन गरेको थियो। आफ्नो केसमा अल्झिएका सन्दीप लामिछानेलाई क्यानले वर्ल्ड कपको लागि टिममा समावेश गरेको थिएन। सन्दीप लामिछानेले केसको सुनाइ भएपछि सन्दीप क्रिकेट टिममा फर्किने क्यानको भनाइ थियो। सन्दीपको केसको सुनाइ 2081 2 महिना 1 गतेका लागि राखिएको थियो। 1 गते सन्दीपको केस हेर्दा हेर्दैमा राखिएपछि जेठ 2 गते सन्दीपको अन्तिम सुनाइ रहेको थियो। सन्दीपले आफूलाई निर्दोष भन्दै जिल्ला अदालतमा बयान दिएका थिए, तर जिल्ला अदालतले भने सन्दीपलाई दोषी ठहरे गौशाला 26को पक्षमा सन्दीपलाई 8 वर्ष जेल सजाय तोकिएको थियो। सन्दीप लामिछानेले आफू निर्दोष हुँ भन्दै उच्च अदालत पाटनमा पुनरावेदन दिए र सन्दीप लामिछानेले जेठ 2 गते आफू निर्दोष भएर साबित गरिदिए। त्यसपछि देशैभरि 2 गते खुसियाली छायो र उता क्यानले पनि सन्दीप लामिछानेलाई क्रिकेटबाट निलम्बन फुकुवा गरिदियो र वर्ल्ड कप खेल्ने व्यवस्था मिलायो र सन्दीप लामिछाने क्रिकेट खेल्नको लागि अमेरिका जाने भएका छन्। अब हाम्रो देशको सिंह अब मैदानमा उत्रिने भएका छन्। आजको लागि यति नै। हामी थप अपडेट लिएर तपाईँको साथमा आउने नै छौँ। त्यतिसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। भिडियो कस्तो लाग्यो तपाईँका प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। हामी छुट्टिन्छौँ। हस्त नमस्कार।